आजको यो विश्लेषणमा हामी एउटा यस्तो विषयमा गहिरिएर हेर्दैछौँ जसले हाम्रो सरकारी कदमको तीव्रता र अदालती प्रक्रियाको सुस्तता बीचको एउटा डरलाग्दो खाडललाई छर्लङ्ग पार्छ। विशेष गरी थापाथलीको सुकुमवासी बस्तीमा देखिएको यो अवस्थाले हाम्रो प्रणालीगत समस्यालाई कसरी उजागर गरेको छ भन्ने कुरा आज हामी बुझ्ने प्रयास गर्दैछौँ। एकातिर सरकारी डोजरको रफ्तार छ भने अर्कोतिर न्याय पर्खिरहेका नागरिकको अनिश्चितता।
यो सम्पूर्ण घटनाक्रमलाई राम्ररी बुझ्न थापाथलीका एकजना बासिन्दा गोपाल रणपहेलीको यो भनाइबाट सुरु गरौँ। उहाँले भन्नुभएको थियो, अदालतमा मुद्दा छ, घर भत्किँदैन होला। यसले एउटा सामान्य नागरिकले न्याय प्रणालीप्रति राखेको गहिरो विश्वासलाई प्रष्ट पार्छ। डोजरहरू बस्तीतर्फ अघि बढ्दै गर्दा पनि कानूनले आफ्नो वासस्थान जोगाउनेछ भन्ने उहाँको त्यो अन्तिम आशा नै हाम्रो आजको चर्चाको मुख्य केन्द्रबिन्दु हो।
अब कुरा गरौँ त्यो अचानक आएको 24 घण्टे अल्टिमेटमको।
जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा एउटा अत्यन्त जरुरी सूचना प्रकाशित भयो। तर यहाँ एउटा गजबको विडम्बना के थियो भने यो सूचना वैशाख 11 गते मात्रै सार्वजनिक गरियो, तर त्यसमा मिति भने अघिल्लो दिन अर्थात् वैशाख 10 गतेको राखिएको थियो।
यसको सोझो अर्थ के हो भने त्यहाँ वर्षौंदेखि बसोबास गरिरहेका मानिसहरूलाई आफ्नो घरबार खाली गर्न 24 घण्टाको समय पनि दिइएन। सूचना राम्ररी पुग्न नपाउँदै रातिदेखि नै बस्ती बस्तीमा प्रहरीले माइकिङ गर्न थालिसकेको थियो। यसले के देखाउँछ भने सरकारको यो कदम कुनै वैकल्पिक व्यवस्था गरेर सार्ने उद्देश्यले होइन, बरु जसरी पनि तत्काल विस्थापन गर्ने स्पष्ट मनसायका साथ चालिएको थियो।
यसपछि सुरु हुन्छ डोजरसँगको दौडधुप।
घटनाक्रम यति छिटो अघि बढ्यो कि यो हेर्दा जो कोही पनि अचम्ममा पर्छ। वैशाख 11 गते हतार हतार सर्वोच्च अदालतमा रिट दर्ता हुन्छ, तर भोलिपल्टै अर्थात् 12 गते बस्तीमा डोजर चल्न थाल्छ। अनि अदालतको प्रतिक्रिया नि? कारण देखाउ आदेश वैशाख 14 गते मात्र आउँछ। यसले भौतिक रूपमा घर भत्काउने गति कानुनी उपचारको गतिभन्दा कति गुणा छिटो थियो भन्ने कुरालाई ऐना जस्तै छर्लङ्ग पार्छ।
यहाँ फेरि गोपाल रणपहेलीकै एउटा निकै मार्मिक प्रश्न जोडिन आउँछ। हतार हतार अदालत पुग्दा त्यहाँका कर्मचारीहरूले तपाईहरू ढिलो आउनुभयो भनेपछि उहाँको जवाफ थियो, घर भत्काउँदैछ भन्ने सूचना नै नपाई हामी कसरी मुद्दा हाल्न आउनु? साँच्चै पूर्व जानकारी बिनै नागरिकले कसरी समयमै कानुनी उपचार खोज्न सक्छन् त? त्यसमाथि अर्को प्राविधिक तर अत्यन्तै गम्भीर समस्या थपियो, बिदाको समय। वैशाख 11 गते रिट त दर्ता भयो, तर 12-13 गते सार्वजनिक बिदा पर्न गयो, अदालत बन्द भयो। र सबभन्दा ठूलो विडम्बना के भयो भने जुन दिन अदालत बिदाका कारण बन्द थियो, ठिक त्यही दिन अर्थात् वैशाख 12 गते नै बस्तीमा डोजर चल्यो। समयको यो संयोगले स्थिति कति भयावह बनायो भन्ने सहजै अनुमान गर्न सकिन्छ।
यो अवस्थाले अदालतमा न्यायको पर्खाइ कस्तो हुँदो रहेछ भन्ने देखाउँछ।
यी दुई फरक गतिहरूलाई सँगै राखेर हेरौँ त, एकातिर सरकारी कदम छ जहाँ वैशाख 12मै डोजर लगाएर संरचना नष्ट गरिन्छ। अर्कोतिर अदालती कदम छ जहाँ तत्काल घर भत्काउन रोक्ने अन्तरिम आदेश अस्वीकार गरिन्छ, 14 गते मात्र कारण देखाउ आदेश जारी हुन्छ र छलफलका लागि वैशाख 22 गतेको मिति तोकिन्छ। एकातिरको यस्तो तीव्रता र अर्कोतिरको सुस्त प्रक्रियागत ढिलाइ, यो साँच्चै एउटा ठूलो विरोधाभास हो।
यो भनाइले घटनाको सबैभन्दा दुःखद पक्षलाई प्रस्तुत गर्छ। अदालतले 14 गते बोलायो, तर डोजर रोकेन। अहिले मेरो घर भत्किसक्यो। न्यायको ढोका खुल्दासम्म त उहाँहरूको बस्ने बास माटोमा मिलिसकेको थियो। समयमै कदम नचालिँदा न्याय माग्न जानुको अर्थ नै कसरी समाप्त हुन्छ भन्ने कुरा यहाँ देखिन्छ।
अब अलिकति फराकिलो दायराबाट यो विषयलाई हेरौँ, संवैधानिक विरोधाभास।
हाम्रो संविधानको धारा 37 को उपधारा 1 ले स्पष्ट रूपमा प्रत्येक नागरिकलाई उपयुक्त आवासको मौलिक हक सुनिश्चित गरेको छ। यो त्यो संवैधानिक आधार हो जसले कसैलाई पनि त्यसै घरबारविहीन बनाउनबाट कानुनी रूपमा रोक्छ। यो आधारभूत अधिकारको कसीमा राखेर हेर्दा यो घटना निकै गम्भीर देखिन्छ।
यही सन्दर्भमा सर्वोच्च अदालतको आफ्नै अघिल्लो फैसला सम्झिनु पनि उत्तिकै सान्दर्भिक हुन्छ। 2080 पुस 3मा सर्वोच्चले बागमती र यसका सहायक नदी किनारका संरचना हटाउने सम्बन्धमा एउटा महत्त्वपूर्ण आदेश दिएको थियो।
त्यो फैसलामा 20 मिटरभित्रका संरचना हटाउन भनिएको त थियो, तर त्यसमा केही स्पष्ट शर्तहरू थिए।
वास्तविक सुकुम्बासीलाई वैकल्पिक व्यवस्था नगरी विस्थापित गर्न पाइँदैन र आवश्यक परे नगद राहत दिएर मात्र स्थानान्तरण गर्नुपर्छ भनिएको थियो। तर यो पछिल्लो घटनामा बिना कुनै विकल्प यसरी विस्थापन गरिँदा पनि अदालतले डोजर रोक्न अन्तरिम आदेश दिएन।
यसै कारण कानून व्यवसायीहरूले पनि प्रश्न उठाएका छन्। अधिवक्ता विकास गुप्ताले भन्नुभए जस्तै, जब घर भत्काएर अपूरणीय क्षति हुने निश्चित थियो, त्यस्तो अवस्थामा अदालतले आफ्नै पुराना नजिरका आधारमा तत्काल अन्तरिम आदेश दिन सक्थ्यो नि। त्यसो गरिएको भए धेरै परिवारहरू सडकमा आउनबाट बच्न सक्थे।
र अहिलेको यथार्थ के छ त? जाने ठाउँ नहुँदाको अलपत्र अवस्था।
विस्थापित परिवारहरू अहिले अत्यन्तै अनिश्चित अवस्थामा छन्। सुरुमा उनीहरूलाई दशरथ रङ्गशाला पुर्याइयो, नागरिकता मागियो, ल्याप्चे लगाइयो र एउटा नम्बरसहितको टोकन दिएर अस्थायी रूपमा होटल वा होल्डिङ सेन्टरमा पठाइयो। आफ्ना स्थायी वासस्थान गुमाएर राज्यको एउटा सानो टोकनको भरमा अनिश्चित कालका लागि आश्रय लिनुपर्ने यो अवस्था साँच्चै दर्दनाक छ।
यी सबै तथ्य र घटनाक्रमलाई हेरिसकेपछि अन्त्यमा एउटा निकै गम्भीर प्रश्न उठ्छ। कानूनी प्रक्रिया पूरा हुँदा नहुँदै यदि कुनै नागरिकको घर यसरी माटोमा मिलिसक्छ भने त्यस्तो ढिलो गरी प्राप्त हुने न्यायको अर्थ नै के रहन्छ र? के त्यसलाई साँच्चै न्याय भन्न मिल्छ? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई हाम्रो न्याय प्रणालीको प्रभावकारिता र नागरिकका अधिकारबारे गहिरिएर सोच्न बाध्य बनाउँछ।